नमस्कार, आजको टपिक छ the power of routine. आज हामी सफल मानिसहरूको मानसिकता, अनुशासन र जीवन बदल्ने सोचको बारेमा कुरा गर्दैछौँ। उनीहरूमा धेरै समान कुराहरू पाइन्छन्। अनुसन्धानले देखायो कि सबै सफल मानिसहरूको जीवनमा एउटा साझा चिज छ, त्यो हो रुटिन, तयारी र माइन्डसेट। खेलकुद होस् वा व्यवसाय होस्, तयार नहुनु भनेको असफलताको तयारी हो। Failing to prepare is preparing to fail, अर्थात् तयारी नगर्ने भनेको हारका लागि तयार हुनु हो। राति एउटै समय सुत्ने, बिहान एउटै खाना खाने, एउटै तयारी गर्ने, यो सबै उनीहरूको सफलताको आधार हो। सफलता केवल कौशलमा मात्र होइन, मानसिकतामा पनि निर्भर गर्दछ। जब तपाईँले अनुभवबाट सिक्नुहुन्छ, त्यो सिकाइ स्थायी हुन्छ। कम्पनी भनेको केवल मानिसहरूको समूह हो र एउटा नेता बन्नु भनेको सुन्ने, प्रेरित गर्ने अनि अरूको क्षमतामा विश्वास राख्ने हो। धेरै मानिसहरू गरिब रहन्छन् किनभने उनीहरूको खराब सामग्री पढ्छन्, गलत सूचना हेर्छन्। सही दृष्टिकोण राख्ने हो भने संसार नै तपाईँको पुस्तकालय बन्न सक्छ। तपाईँको जीवन बाहिरी संसारले मात्र होइन, तपाईँको हृदय र सोचले पनि निर्धारण गर्दछ। वारेन बफेट जस्ता धनी मानिसहरू पढ्छन्, तर किन पढ्छन्? सिक्न। धेरै मानिसहरू गरिब छन् किनकि उनीहरू गरिब सोच पढ्छन्, केही सिकाउँदो छैन, केवल मनोरञ्जनमा मात्र छन्। धेरै मानिसहरू धनी किन हुन्छन् भने उनीहरूको आफ्नो आम्दानीको 30% मात्र खर्च गर्छन् र बाँकी बचत र लगानी गर्छन्। उनीहरूले टाइम is मनीलाई वास्तवमै जीवनमा लागू गर्छन्। गरिब मानिसहरू समय बेच्छन्, धनी मानिसहरू समय किन्छन्। धनी मानिसहरूले काम गर्दैनन्, उनीहरू सोच्छन्। गरिब मानिसहरू समय गुमाउँछन्, तर धनी मानिसहरूले आफ्ना सिप सुधार्छन्। तर धनीहरूले आफ्ना सिप सुधार्न, अध्ययन गर्न, अभ्यास गर्न समय लगाउँछन्। हरेक दिन केही नयाँ गर्न चुनौती लिन तयार हुनुहोस्। तपाईँको लक्ष्य, दृष्टि र उद्देश्य स्पष्ट हुनु जरुरी छ। असफलताबाट नडराउनुहोस्। मैले मेरो जीवनमा धेरै गल्तीहरू गरेँ, तर त्यसबाट सिकेँ। कुनै पनि ठुलो उपलब्धि बिना जोखिम सम्भव छैन। रिजेक्सन र अस्वीकृति पनि तपाईँलाई बलियो बनाउँछ। हलिउड स्टार आर्नोल्डको एउटा भनाइ जीवनको प्रेरणा थियो: शारीरिक शक्ति, आत्मविश्वास र अमेरिकी सपना। मैले 20 वर्षको उमेरमा मिस्टर युनिभर्सल बने, तर त्यो केवल लक्ष्य निर्धारण र निरन्तर अभ्यासको परिणाम थियो। तपाईँको उद्देश्य स्पष्ट हुँदा प्रत्येक कदम तपाईँलाई सफलताको यात्रामा डोराउनेछ। सफलता केवल बाहिरी प्रतिस्पर्धा होइन, आफ्नै भित्रको परिवर्तन हो। आफ्नो सुविधा क्षेत्र बाहिर निस्कनुहोस्, जोखिम लिनुहोस् र आफूलाई एकाउन्टेबल बनाउनुहोस्। तपाईँले आफ्नै जीवनको जिम्मेवारी लिन सक्नुपर्छ। मोटिभेसनले तपाईँलाई सुरु गराउँछ, तर राम्रा बानीहरूले तपाईँलाई निरन्तर अघि बढाउँछ। मैले केही वर्षदेखि अनुशासित बानीहरू पालेँ, जसले आज म जहाँ छु त्यहाँ पुर्याएको छ। गल्ती गर्नु डराउनु पर्दैन। सफलता भनेको परीक्षण हो। ग्रान्ट कार्डनले मिलियनर बुकलेट 2 घन्टामै लेखे र 38 भाषा अनुवाद भयो। किन? किनकि उनले स्पिड, डिजिटल सोच र टाइम कम्पेरिजनको महत्त्व बुझे। धनी मानिसहरू समय बर्बाद गर्दैनन्, उनीहरू समयलाई मल्टिप्लाई गर्छन्। सफलता चाहनुहुन्छ भने आफ्नो सोच परिवर्तन गर्नुहोस्। I can't, म सक्दिनँ भन्ने वाक्य बन्द गर्नुहोस्। कसरी गर्न सक्छु, how can I भन्ने सोच राख्नुहोस्। धनी बन्ने चाहना राख्नुहुन्छ भने तपाईँको दृष्टिकोण, मानसिकता र व्यवहार परिवर्तन गर्न आवश्यक छ। धेरै मानिसहरू कामदार सोच अड्किन्छन्, घडी हान्ने, प्रति घन्टा कमाउने, तर धनी मानिसहरूको सोच मार्फत कमाउँछन्, सिस्टम बनाउँछन्, अरूलाई रोजगार दिन्छन्। यही भएर 1% मानिस संसार चलाउँछन् र 99%ले उनीहरूको सपना पुरा गरिदिन्छन्। तर मुख्य कुरा, तपाईँ जुनसुकै ठाउँमा भए पनि परिस्थितिले केही फरक पार्दैन। फरक पार्ने कुरा हो तपाईँ 99%को सोचमा बस्ने कि 1%को सोचमा जाने। सफलताको पहिलो नियम दृष्टि हुनु, यानि भिजन। तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भनेर थाहा पाउनुहोस्। जब तपाईँको लक्ष्य स्पष्ट हुन्छ, तब हरेक अभ्यास, हरेक कठिन परिश्रम रमाइलो हुँदै जान्छ। तपाईँले प्रत्येक दिन आफूलाई डराउने कुरा गर्नुपर्छ, त्यो नै तपाईँलाई अघि बढाउँछ। जीवन छोटो छ, तपाईँको सपना मात्र तपाईँले पुरा गर्न सक्नुहुन्छ। जोखिम लिनुहोस्, असफलताबाट नडराउनुहोस्, राम्रो बानीहरू विकास गर्नुहोस् अनि आफ्नो जीवनको जिम्मेवारी पूर्ण रूपमा लिनुहोस्। यही सफलताको सूत्र हो। Thank you for watching this video. आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो? हजुरको महत्त्वपूर्ण राय राखिदिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला।
यदि हजुरलाई भिडियो मन परेमा सेयर पनि गर्नुहोला। हवस् त, आजलाई बिदा लिन्छु। हजुरको दिन शुभ रहोस्।